भाग्ने बहाना मात्रै हो। जिन्दगीभर जनताको भोट माग्ने हामी, जिन्दगीभर जनतालाई को भोटले हामी त्यहाँ पुग्ने। अनि जनतामा दुःख परेको बेला राजनीतिक दल नगएर हुन्छ? काङ्ग्रेस आउनुपर्ने झन्डा बोकेर यतिखेर, एमाले आउनुपर्ने झन्डा बोकेर, माओवादी आउनुपर्ने झन्डा बोकेर, जस्तो लिम्बुवान झन्डा बोकेर हामी सबै पीडितहरूको क्षेत्रमा झन्डै बोकेर गयौँ। पत्रकार साथी, हामी लिम्बुवान झन्डै बोकेर गयौँ, लिम्बुवान पार्टी भनेर गयौँ, कसैले पनि केही भनेनन्, स्वागत गरे। आज जनताले कुर्छन् भनेर नेताहरू चाहिँ यो भाग्ने मेलो गरिरहेका छन्, यो राम्रो कुरा होइन। भोटको बेला झन्डा बोकेर आइन्छ भने दुःख परेको बेला आउँदा के हुन्छ? जनताको एउटा मनोबल बढेर जान्छ। त्यसले गर्दा मित्रहरू, अहिले काठमाडौँमा जसरी नेताहरू चाहिँ यो है जनताले त हामीलाई आक्रमण गर्छ भनेर जनता नेताहरू भागिरहेका छन्। रोनाल्डोले नेपालको लागि पैसा कलेक्सन गरिरहेछ। विश्वका कुइरेहरूले, बेलायतको एकजना लुमले भन्ने एकजना नायिका हिरोनीले 6 अरब पैसा नेपालको लागि जम्मा गरिदिए। नेपालका विभिन्न तपाईँ हामीले गर्दैछौँ, यति मात्रै होइन, यो हाम्रो अब हाम्रो लिम्बुवानको अर्को प्याकेज पनि छ। हामीले लगभग लगभग 15 लाख जस्तोको हामीले राहत बाँडिसकेको छौँ काठमाडौँमा। हाम्रो यात्रा रोकिएको छैन। लिम्बुवानप्रति अहिले विश्वास गरेर अस्ति बेलायतको गोराहरूले 2 लाख पठाइदिनु हो त्यहाँको ड्राइभरहरूले। यस्तै हामीलाई नेदरल्यान्ड्सबाट अरू अरू ठाउँबाट पनि विदेशीहरूले लिम्बुवान मार्फत खर्च गर्ने भनेर भनिरहेछ। त्यो त छँदैछ। अब हामी केन्द्रीय नेताहरूले पनि, हामी आफै पनि अहिले हामी पैसा उठाउँदैछौँ। हामी आफै पनि उठाएर यहाँहरूलाई चाहिँ मतलब के अरे पीडितहरूलाई हाम्रो सहयोग गर्ने हाम्रो कार्यक्रम रहेको छ। मैले यहाँ अलिकति जोड्न चाहेको थियो, यो हाम्रो ठाउँ हो, यो नौ जिल्ला हो, यो लिम्बुवान हो, हामी आफ्नो ठाउँमा भित खोलेर अलिकति कुरा गरौँ भनेर। अलिकति अहिले मन्त्रीहरू त्यति ठुला ठुला छन्, अरबपति छन्, करोडपति छन्, तर कुन एकजना मन्त्रीले 50 लाख घोषणा गरेका छ, कुन एकजना मन्त्रीले 10 लाख घोषणा गरेका छ, कुन एकजना मन्त्रीले 1 करोड घोषणा गरेका छ। अस्ति नाम नलियो एकजना मन्त्रीले केसम्म भन्यो, म त 1 महिनाको तलब पनि दिँदिनँ भन्यो। यस्ता मान्छेहरू त साथीभाइहरू सत्तामा बसेका हुँदो रहेछन्। त्यसले गर्दाखेरि अब देश कहाँबाट कहाँ पुगिसकेको हुँदो रहेछ, यो कुरा म यतिकै राख्न चाहन्छु मित्रहरू। तर नयाँ आइडिया चाहिने यतिखेर। लिम्बुवान चाहिँ सरकारमा भएको भए नयाँ आइडिया झिक्थ्यो। प्लेनबाट, अमेरिकाबाट, जापानबाट, इजरायलबाट मान्छेहरू आउँदैछन्, उनीहरू आफ्नो झन्डा बोकेर आउँदैछन्। बेलायतको सेना बेलायतको ड्रेसमा आएको छ, भारतको सेना भारतको ड्रेसमा आएको छ, चाइनाको सेना चाइनाको ड्रेसमा। उनीहरू आउँदा हुन्छ भने काङ्ग्रेस, एमाले, माओवादीहरू झन्डा बोकेर आउँदा हुँदैन। यो भाग्ने मेलो हो। म पत्रकार बन्धुलाई भन्न चाहन्छु, यो नेता र नेपाली राजनीतिको कर्मीहरूको यो भाग्ने मेलो हो। एक मेरो पोइन्ट त्यो। र अर्को, यदि सरकारले गर्न सकेको भए, चाहेको भए, जति पनि हामी 4000 भन्दा बढी गाविस छौँ, प्रत्येक गाविसलाई, अलिक धनी गाविसलाई त्यही अनुसार दुईटा नभए प्रत्येक गाविसलाई एउटा एउटा वडा जिम्मा दिने। ल इटरी नगरपालिकाले सिन्धुपाल्चोकको चौतारा गाविसको दुईटा वार्ड, 3 नम्बर र 4 नम्बर वडाको राहत चाहिँ सारा सुनसरी इटरीको जनताले उठाएर त्यहाँ पुर्याइदिने, टकटक यसरी विभाजन गरिदिएको भए मलाई लाग्छ कुनै पनि विदेशी ल्याउनु पर्दैन थियो। कति ल्याउँछ एउटा प्लेनले, बुझ्नु भएन? यहाँलाई थाहा छ, त्यो जान्ने मान्छे नाचेको र बाबु र आमाले खुट्टा हल्लाको छोराछोरीको लागि फरक पर्छ भन्छ नि त। उनीहरूले हेलिकप्टरबाट हवाईजहाजबाट ल्याएको र हामी जनता उठेर कम्तीमा यो नगरपालिकाले सिन्धुपाल्चोकको एउटा गाविसलाई त हामी दिन सक्दैनथ्यौँ त, दिन सक्थ्यौँ, त्यहाँ पुर्याउन सक्थ्यौँ। तर सरकारसँग कुनै योजना छैन, कुनै कार्यक्रम छैन, कुनै सिर्जनै छैन, अलिकति नयाँ चिज केही छैन। उर्लाबारी गाविसलाई त्यस्तै एउटा जिम्मा दिने, दोलखाको कुनै एउटा चरीकोट मतलब एउटा कुनै गाविसको 3टा वडा चाहिँ उर्लाबारीले हेर्ने, गोर्खाको 5वटा गोर्खाको एउटा गाविसको 3टा वडा चाहिँ दमकले हेर्ने, अर्को चाहिँ मतलब दुलारीले हेर्ने एउटा वडा, त्यहाँभित्रको मान्छेले त्यहाँ पुर्याउने, त्यहाँकोले त्यहाँ पुर्याउने, यस्तो कार्यक्रम गरेको भए मलाई लाग्छ।
कुनै विदेशीको हामीलाई सहयोगको जरुरत पनि थिएन। के गरेर विदेशीले जम्मै मरेको मान्छेहरू निकाल्ने, दुनियाँ लास निकाल्ने त यहीका सेना पुलिसले गरिरहेछ, हाम्रै भाइहरूले गरिरहेछ। हामीले सक्षम थियौँ तर योजना भएन। मान्छे परिचालन गर्ने, मान्छेलाई कसरी चलाउने भन्ने कुनै आइडिया भएन। 18 होइन 16औं शताब्दी 400 वर्ष पुरानो मानसिकताले नेताहरूले काम गरे। त्यसले गर्दाखेरि एकदम सुस्तता भएर गयो। त्यो क्षेत्रमा तपाईँ जानुभयो भने रुन पनि सक्नुहुन्न। धादिङको री भन्ने गाविसमा हामी पुगेका थियौँ। त्यो राहत लिन आउने अधिकांश तामाङ परिवारको साथीहरू हुनुहुन्थ्यो। कस्तो त्यो मान्छे त्यहाँको उपस्थिति हेर्दा त्यो रुन पनि नसकिने क्या, उहाँहरूको उपस्थिति, उहाँहरूको लोहाई कुवाई, त्यो अर्कै ग्रहको गाविस हो कि जस्तो लाग्ने। त्यहाँ गइरहेको थियौँ हामी, आउँदै गर्दाखेरि पहिरो भत्किरहेको थियो, हाम्रो गाडी अलिकति पहिरोमा हाम्रो गाडी पनि परेन, त्यति रिक्सले हामी पनि त्यहाँ गइरहेका थियौँ। लिम्बुवानले चाहिँ अरू अरू नपुग्ने ठाउँमा हामी पुगिरहेका थियौँ। तर त्यसो भन्दा लिम्बुवानसँग पनि अरबौँ अरबौँ पैसा होइन, मन मात्रै ठुलो लिम्बुवानको, हाम्रो मन मात्रै हो, मन मात्रै अरूभन्दा ठुलो हो। त्यसले गर्दाखेरि हेलो, म यही कुरा राख्दै सुनसरी जिल्ला कार्य समिति र सुनसरीका हाम्रा सबै सङ्घीय लिम्बुवान पार्टी नेपालका सबै तहका नेताहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, सबै होल टिमलाई। किनभने सुनसरीले लगभग एक अस्सी कति पैसा उठाउनु भयो उहाँहरूले 68,000 होला होइन, 65,000 उहाँले गोर्खामा पनि पठाउनु भयो। यहाँ सुनसरीबाट गोर्खामा गयो जुन बकुनसरा बुङकोट भन्नेमा हामी 1 गते गएका थियौँ, त्यहाँ चाहिँ सुनसरीको तर्फबाट त्यहाँ चाहिँ 65,000 लगानी भएको छ। त्यस्तै मोरङले 78,000 लगानी गरेको थियो हाम्रो पार्टीले। यसरी नै अरू अरू गरेर हामीले एउटा गाविसमा त्यहाँ 3-4 लाखको एउटा वडामा हामीले राहत दिएर आयौँ एउटामा। त्यसै गरेर हामीले अघि मैले भने 15 देखि 18 लाखसम्मको हामीले राहत बाँडिसकेका छौँ र यही कार्यक्रमलाई भ्याउन हामी यसो आएका छौँ। हाम्रो त्यो राहत वितरण कार्यक्रम यो अन्तिम होइन, यो अन्तिम होइन। हामी त्यो यदि सरकारले, हामीले बारम्बार भनेका छौँ, हामीले 1000 जना भोलिन्टियर्स दिन सक्छौँ लिम्बुवानले। त्यो ठाउँमा स्कुल बनाउने, बाटोहरू बनाउने काममा हाम्रो भाइहरू, हाम्रो भोलिन्टियर्स एलबीहरू खटिरहेका छन्। तर सरकारले हामीलाई ल तिमीहरू लिम्बुवान चाहिँ यहाँ खट भनेर हामी यहाँ भन्दैनौँ, कुनै ठाउँ पनि हामीलाई खटायो भने हामी 1000 जना एक महिना 2 महिना हामी खट्न तयार छौँ भनेर हामीले भनिसकेका छौँ। हामी खट्न तयार छौँ, सरकारले पैसा दिनु पर्दैन, हामी फ्री निःशुल्क हामी सेवा गर्छौँ भन्दा पनि अब हामीलाई काम लगाउन सक्दैन। अब के गर्ने, यस्तै विडम्बना बिचमा हामी बसिरहेका छौँ। तर जे भए पनि भोलि बिहान हुन्छ, भोलि उज्यालो हुन्छ, मतलब आन्दोलन चलिरहेछ। म धेरै राजनीतिक कुरा गर्दिनँ, आशावादी हौँ। यही कुरालाई परिवर्तन गर्नको लागि त यत्रो लडाइँ चलिरहेछ। अब यो 1-2 महिना अलिकति देश शोकमा परेकोले हामी राजनीतिको कुरा अलिक गर्दैनौँ। अहिले हामी शोककै कुरा गर्छौँ। म सम्पूर्ण यो सुनसरीमा के नेताहरूलाई हार्दिक धन्यवाद दिँदै यो क्रम अगाडि रहोस् र सुनसरीका पीडित साथीहरू पनि लगभग लगभग सबैजना आइदिनु भयो। म सबै यो शोकाकुल परिवारलाई फेरि हाम्रो पार्टीको तर्फबाट हार्दिक संवेदना श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जे भए पनि यहाँहरूले नयाँ शक्ति प्राप्त गर्नुहोस् र हाम्रो पार्टी सङ्घीय लिम्बुवान पार्टी नेपाल जनतालाई परेको हर पिरमार्कामा साथ रहनेछ। र मैले लास्टमा एउटा जोड्न चाहेको चाहिँ अब एउटा हाम्रै पार्टीमै छलफल गराउने सोच छ, त्यो के हो भन्दा अब यो इन्जिनियरहरूले यहाँ धेरै कुरा आयो नि त, इनकेस राति र इनकेस स्कुल लागेको दिन मात्रै यो घटना घटेको भए तपाईँ 8 होइन तपाईँको 80,000 भन्दा बढी मान्छेको हाताहात हुने थिएछ। हाम्रो सबै स्कुलहरू एकदम कमजोरी छ, त्यहाँ नानीहरू जान्छ पढ्न होइन। त्यो गोर्खाको बकुनसरा बुङकोटमा जाँदाखेरि उहाँले भन्थ्यो यदि राति आएको भए त त्यो गाविस कोही नबस्ने, तर घर चाहिँ सानो सानो रहेछ, दिउँसो आएकोले त्यो आउने बित्तिकै सट्टी सट भाग्नु सजिलो क्या, होचो होचो घर भएकोले। मैले आफ्नै आँखाले हेर्दा त्यो गाविसको 99मा 99% घरहरू सबै लडेको थियो त्यहाँनिर। त्यसले गर्दाखेरि अब हाम्रो पार्टीले एउटा कार्यक्रम ल्याउने योजना छ, त्यो भनेको के भने इन्जिनियरहरूसँग मिलेर भूकम्प पीडित प्रतिरोधात्मक रेसिस्टेन्स गर्ने, भूकम्पलाई कसरी छेक्ने भन्ने बारेमा अथवा भूकम्पले नभत्काउने खालको स्कुलको घरको डिजाइन गरेर अब यो 9 जिल्लामा एकदम त्यस्तो खालको एउटा चाहिँ संरचनाहरू कोरिनुपर्छ। खास गरी यो स्कुलहरूबाट सुरु हुनुपर्छ, सार्वजनिक ठाउँहरूबाट यो सुरु हुनुपर्छ। र खास गरी झन् साह्रो यो पहाड त एकदमै यो म सम्झिरहेँ त्यतिखेर यो घटना, यो भुइँचालो धनकुटामा गयो भने के हुन्छ, सङ्खुवासभामा गयो भने के हुन्छ, तपाईँको पाँचथरमा, इलाममा, ताप्लेजुङमा गयो भने 8,000 होइन तपाईँ 80,000 मान्छे 2 मिनटमा सिद्धिन्छ त्यहाँ। सबै ढुङ्गा र माटोको कच्चा घरहरू छ। अब यो पार्टीले त्यो ठाउँहरूमा म आफै सुरु गर्ने विचार गरिरहेको छु। मेरो पुरानो घरलाई भत्काएर, भत्केको त छैन तर भत्काएर भूकम्प प्रतिरोधात्मक घरहरू बनाउन सुरु गर्ने। अहिले लिम्बुवानले एउटा यो अभियानै ल्याउँछ हाम्रो पार्टीले, किनभने बस्नु पर्यो नि त सबैभन्दा ठुलो कुरा। जीवन छ अनि राजनीति छ, जीवन छ अनि देश छ। हामी यही कुरा गर्दै जिल्ला कार्य समिति सुनसरी रलाई धेरै धेरै धन्यवाद फेरि, र हाम्रा पीडित परिवारहरूलाई हार्दिक संवेदना श्रद्धाञ्जली साथ म अहिलेलाई बिदा हुन चाहन्छु। हाम्रो रातको कार्यक्रम अगाडि चलिरहनेछ। सेवा र नमस्ते, सङ्घ अभिवादन, जय लिम्बुवान।
यहाँ नाम।